नमस्ते, म फणीन्द्र घिमिरे। आज हामी अल्जेब्राको तेस्रो पार्ट, थर्ड पार्ट एसईको लागि इम्पोर्टेन्ट क्वेसनहरू सिकाउन गइरहेका छौँ। यता हेर्नु होला है, यता ध्यान दिनुहोस्, अलिक राम्रोसँग ध्यान दिनुहोस् र यो भिडियो लास्टसम्म हेरिदिनु होला। केही मैले हल्का ट्रिकहरूबाट नि क्वेसनहरू सिकाउन गइरहेको छु, त्यसको लागि यता ध्यान दिनु होला। Now start question number 1। हामीले अब सिक्ने भने एचसिएफ एलसिएमको इम्पोर्टेन्ट, HCF and LCM. LCM यहाँ हेर त के हो, एचसिएफ एन्ड एलसिएम। यसमा चाहिँ एचसिएफ एन्ड एलसिएम यहाँ हेर है, हामी के सिकाउन गइरहेको छ भने एचसिएफ एन्ड एलसिएम। एलसिएम यहाँ एचसिएफ एन्ड एलसिएम। यसमा 1 नम्बर क्वेसन, यो 1 नम्बरको क्वेसनमा यहाँ दिएको छ y square minus 10y plus 10y plus 24, 24 plus 6x minus 9x square। यहाँ हेर त 1 नम्बरको क्वेसनमा, 1 नम्बरको क्वेसन यहाँ है, यो 1 number y square minus 10y plus 24 plus 6x minus 9x square, 9x square, right. अब सेकेन्ड एक्सप्रेसन छ हाम्रो क्वेसन, अलिकति ध्यान दिएर हेर ल, यो अलिक इम्पोर्टेन्ट क्वेसन हो। सेकेन्ड एक्सप्रेसन चाहिँ कस्तो छ भने यहाँ छ 2y power 4 minus 2y power 4 minus 18x square y square, 18x square y square minus 48 x y square minus 32 y square। यहाँ हेर त 32 y square, यहाँसम्म त डाउट छैन, छ त? छैन नि। अब यहाँ हेरौँ ल, यतापट्टि हेर त, यहाँ यो first expression y square minus 10y plus 24 plus 6x minus 9x square। Now taking first expression, यहाँ हेर ल, फर्स्ट एक्सप्रेसन दिएको छ y square minus 10y plus 24 plus कति 6x minus 9x square, y square minus 10y plus 24 plus 6x minus 9x square। यसलाई चाहिँ हामीले छवटा टर्ममा टुक्राउनु पर्यो। यहाँ पाँचवटा छ, हामीले छवटा टर्ममा टुक्राउनु पर्यो। कसरी टुक्राउने यता हेरौँ। यसपछि यो हामीले अरू केही गर्न सकेन, कमन तान्दा नि मिल्दैन, केही गर्दा नि मिल्दैन। यसलाई चाहिँ टर्म थप्ने खालको फ्याक्टराइजेसन हो। यसमा के गर्नु पर्यो यहाँ है, यसलाई यो दुईटालाई कम्प्लिट स्क्वायर लाने, वाइ भने वाइको whole square, a square minus 2 into A को भ्यालु के why into 2 कति जा 10 5 जा, ए केही नगर्ने के, a square minus 2ab plus कति बी स्क्वायर, बीको ठाउँमा कति छ हेर न, बीको ठाउँमा 5 a, a square minus 2ab plus b square। तर 5 स्क्वायर 25 माथि छ त छैन, नभएपछि के गर्ने माइनस 25, 25 भनेको 5 स्क्वायर के बच्यो यहाँ 24, 24 यहाँ हेर 24 होइन, 24 प्लस कति 6x minus यहाँ लेख्ने प्लस 6x plus कति 6x plus यहाँ कति बच्यो प्लस 6x फेरि माइनस 9x square. केही गर्नु पर्दैन के, पहिला यो दुइटालाई कम्प्लिट स्क्वायर मान लाए, a square minus 2ab plus b square, b square यो 5 स्क्वायर माथि छैन, यहाँ प्लस 5 स्क्वायर लेखेको, यहाँ माइनसै 5 स्क्वायर लेखे, जे प्लस गरेको त्यही माइनस गरे, अरू साह्रो के प्लस 24 प्लस यहाँ प्लस 6x minus 9x square। केही गर्ने यो तिनवटा अब केमा गयो हेर न, यो तिनवटा केमा गएछ फर्मुलामा हेर त, a square minus 2ab plus b square, यसको भ्यालु के A minus बीको whole square, A square minus 2ab plus b square, A minus बीको whole square. यो माइनसको माइनस, फाइभको स्क्वायर कति? 25। यहाँ हेर है, मैले A square minus 2ab plus b square यो लेखेको, अनि माइनसको माइनस, फाइभको स्क्वायर 25, प्लस कति छ यहाँ? प्लस कति दिएको छ हेर त, प्लस 24, फेरि plus 6x minus 9x square, minus 9x square। यहाँ हेर त, माइनस कति छ यहाँ? यहाँ plus 6x minus 9x square। यसपछि के गर्ने? Minus 9x square। अब यसपछि प्लस माइनस गर्ने, वाइ माइनस फाइभको होल स्क्वायर। अब फेरि यहाँ minus 25 plus 25, यो दुईवटा सबट्र्याक्ट गर्ने के, यो दुईवटा माइनस गर्दा minus 1 plus 6x minus x square। यो वाइ माइनस फाइभको होल स्क्वायर सारेको, माइनसको माइनसै लेखा, 25मा 24 माइनस गर्दा 1, 25 ठुलो कि 24 ठुलो? 25 ठुलो। 25को अगाडि साइन के? माइनस, त्यही भएर माइनस सारेको, प्लस 6x 6x, माइनसको माइनस, 9x स्क्वायरको 9x square। अब हामी यसपछि के गर्छौँ हेर, यसपछि हामी त्यो जहिले पनि यहाँ अगाडि माइनस आउने त माइनस कमन तानिहाल्ने, के गर्ने रे? माइनस कमन तान्ने। यहाँ हेर ल, यसपछि के गरिदिने, अलिकति ध्यान दिएर हेर। यसपछि यहाँ के लेख्यो? वाइ माइनस फाइभको होल स्क्वायर, यहाँबाट के गर्ने? माइनस कमन तान्ने, 1, अनि यो minus plus minus 6x, minus 6x, minus minus plus कति? 9x square. यहाँसम्म कन्फ्युज छ त? छैन नि। अब हेर, यहाँ के रह्यो? वाइ माइनस फाइभको होल स्क्वायर, यो पनि डाइरेक्ट फर्स्ट र लास्टकोलाई स्क्वायर गर्ने, फर्स्ट वानको स्क्वायर 1, फेरि 9x square भने थ्री एक्सको होल स्क्वायर, ए थ्री एक्सको होल स्क्वायर, वानको स्क्वायर 1 भयो, माइनसलाई माइनस, सिक्स एक्सलाई छोडिदिएँ, प्लसको प्लस, 9x square भने कति? थ्री एक्स को होल स्क्वायर। अब माइनस यो a square, a square minus two भने फर्मुलामा हुन्छ टू, टू ए, एको भ्यालु कति? थ्री, इन्टु बी भने थ्री एक्स। यहाँ हेर न, वाइ माइनस फाइभको होल स्क्वायर, वाइ माइनस फाइभको होल स्क्वायर लेखेँ, माइनसको माइनस, वानको स्क्वायर 1, माइनसको माइनस टू एबी, एको भ्यालु 1, बीको value three x, plus 9x square भने के? थ्री एक्सको होल स्क्वायर। के हो? थ्री एक्सको होल स्क्वायर। यहाँसम्म त डाउट छैन नि? यस। अब यसपछि हामी यसमा केमा जान्छ हेर त, यहाँ हेर है त, यसपछि हामी यो केमा जान्छ अलिकति ध्यान दिएर हेर, गाह्रो छैन। यसपछि वाइ माइनस फाइभको होल स्क्वायर, यो a square minus 2ab plus b square, यो ए माइनस बीको होल स्क्वायर। हेर त, ए माइनस बीको होल स्क्वायर जस्तो अस्ति सारेको, माइनसको minus, a square minus 2ab plus b square, a minus बीको होल स्क्वायर। कन्फ्युज छ? छैन। अब यो केमा गयो? यो a square minus b square, a plus b, a minus b। A भनेको वाइ माइनस फाइभ, यो a, a plus b one minus three x। ए यहाँ हेर न, यो भने ए, यो ए प्लस बी, अर्को ए को भ्यालु कति? Y minus five minus b भने बीको भ्यालु कति? One minus three x minus one, यो माइनस माइनस प्लस कति? Three x. यहाँसम्म कन्फ्युज छ त? हेर त, यो होइन, a plus b, a minus b, अनि यहाँ माइनस थियो, कसरी प्लस आयो भन्ला, यो माइनस माइनस प्लस, केही गरेको छैन। अब प्लस माइनस गर्छु, हेरौँ है त, एकचोटि अलिकति ध्यान दिएर हेर। यसमा प्लस माइनस गरेर मिलाएर सार्छु। पहिला यसलाई यत्तिकै यो वाइ वाइ भयो, माइनस कति? थ्री एक्स, माइनस पहिला वाइ सारेको, माइनस थ्री एक्स सारेको, फाइभमा वान माइनस फोर माइनस फोर, ए यत्तिकै हो। यहाँ के भयो? पहिला थ्री एक्स प्लस वाइ, अनि minus five minus one minus six, सिधै बुझाएको छ नि? यहाँसम्म त बुझ्यो हामीले। यसमा के अरे वाइले वाइ सारेको, माइनस थ्री एक्स थ्री एक्स, फाइभमा वान माइनस भयो भने फोर, जुन ठुलो छ त्यसको अगाडिको साइन राख्ने। के ठुलो छ हेर त, फाइभ ठुलो कि वान? फाइभ, फाइभको अगाडि साइन माइनस। यहाँ के लेखा? Plus three x plus y minus five minus five one minus six. Now second expression. अब सेकेन्ड एक्सप्रेसन यहाँ हेर है, यतापट्टिबाट हेर, अलि लेन्दी छ सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसन हेर त, सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसनको क्वेसन के छ यहाँ हेरौँ त एकचोटि। सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसनमा two y four minus 18 x square y square, 18 x square y square minus 48 x y square x y square minus 32 y square. यहाँ हेर त, यता हेर है, second expression two y four minus 18 x square y square minus 48 x y square minus 32 y square. अब यसमा त के सबैबाट कमन आउँछ नि, पहिला कमन तान्ने, कमन आउँछ कि आउँदैन हेर्ने के। फर्स्टमा के हेर्ने हामीले, कमन आउँछ कि आउँदैन हेर्ने। हामीले हेर्दाखेरि सबैबाट कमन आउँछ। कमन आउने बित्तिकै फर्स्टमा के गर्ने, सबैबाट कमन तान्ने। के गर्नु पर्यो, सबैबाट कमन तानिदिने। एकछिन हेर ल, यसपछि यहाँ टु I four, यहाँ पनि वाइ स्क्वायर, एट्टिनमा नाइन इन्टु टू टू छ, 48 भने टू इन्टु वाइ स्क्वायर पनि छ। के कमन आयो, टु वाइ स्क्वायर कमन आयो। यता हेर ल, टू पनि गयो, चारवटा वाइमा दुईवटा वाइ गयो, दुईवटा वाइ बच्यो, माइनस टू कति जा, नाइन जा, वाइ स्क्वायर गइसक्यो, एक्स स्क्वायर मात्रै बच्यो, फेरि माइनस टू कति जा, 48, 24 जा, ए 24 एक्स, ए यति मात्रै। यता हेर है त, अनि अर्को minus minus 32 y square छ नि, 32 वाइ स्क्वायर छ कि छैन, टू कति जा 32, 16 जा, वाइ स्क्वायर गइसक्यो। यहाँसम्म कन्फ्युज छ त? छैन नि। टु वाइ स्क्वायरलाई टु वाइ स्क्वायरै राखेको एकछिन। फेरि के गर्छ, अब यक्स र नम्बरबाट यो वाइ स्क्वायरलाई वाइ स्क्वायर मैले अहिले नै भन्दाखेरि के भन्दाखेरि यहाँ सबैमा माइनस छ, के गर्ने माइनस कमन तान्ने, nine x square minus minus plus 24 x, फेरि माइनस माइनस प्लस 16। यहाँसम्म बुझिन्छ नि। यहाँ हेर है, y square minus nine x square plus 24 x plus 16। Confuse छ त? छैन नि। अब के गर्ने हेर है, एकछिन हेर है त। यसपछि हामी के गर्छौँ अलिकति ध्यान देऊ। यसलाई टु वाइ स्क्वायरलाई टु वाइ स्क्वायर राखिदिने यसरी, फेरि वाइ स्क्वायरलाई वाइ स्क्वायरै भयो, यो कर्ली ब्राकेट कर्ली ब्राकेट युज गर्ने, यहाँ पनि एउटा कर्ली ब्राकेट राख्ने। अब यो फर्स्ट र लास्टलाई स्क्वायर गर्ने, फर्स्ट र लास्टलाई के गर्ने, स्क्वायर गर्ने। स्क्वायर गर्दा के आउँछ हेर, नाइन एक्सको whole square, nine x square भने थ्री एक्सको होल स्क्वायर, फेरि प्लस बिचमा ठाउँ छोडिदेऊ, 16 भने कतिको स्क्वायर, ए फोरको होल स्क्वायर। यसरी ब्राकेट राखिदियो, कर्ली ब्राकेट युज गरेर। यहाँ हेर है, नाइन एक्स स्क्वायर भने थ्री एक्सको होल स्क्वायर, बुझ्छ नि, बुझिन्छ है। फेरि यहाँ प्लसलाई प्लसै यो ठाउँ छोडिदिएको, 16 भने कतिको स्क्वायर, फोरको होल स्क्वायर। केही गरे त छैन नि। अब हेर फर्मुला के हो, टु एबी, टू फर्मुलामै हुन्छ। ए भने कति, थ्री एक्स इन्टु बी भने फोर। यहाँ हेर न, three x whole square plus two AB plus B square. के कन्फ्युज छ? छैन है, यहाँसम्म त बुझिन्छ। अब मैले एक स्टेप यहाँ लेख्छु, अलिकति ध्यान दिएर हेर। यहाँ के रह्यो, टु वाइ स्क्वायर, ए ब्राकेटको ब्राकेट वाइ स्क्वायरको वाइ स्क्वायर, यो केमा जान्छ, माइनसको minus, a square plus two AB plus B square, A plus बीको होल स्क्वायर, यसरी ब्राकेट राख्ने। यहाँ हेर है, वाइ स्क्वायरलाई वाइ स्क्वायर राखेको, माइनसको माइनस सारेको, a square plus two AB plus B square भनेको ए प्लस बीको whole square, large bracket close. अब माथिको मेट्छु है, यो सेकेन्ड एक्सप्रेसन मेट्दै जान्छु। यसपछि हामी यहाँ हेरौँ, अब धेरै छैन, अब यता हेरौँ है त। यसलाई के गर्न सकिन्छ? A square minus B square formula के? A plus B A minus B. यहाँ हेर न, A square minus B square, A को भ्यालु why, बीको भ्यालु कति छ? Three x plus four. यसपछि यहाँ के गर्छ? यहाँ के छ? टु why स्क्वायरै सार्ने। फेरि ए, यो ए प्लस बी, बीको भ्यालु थ्री एक्स प्लस फोर। यहाँ हेरौँ ल, एकचोटि हेरौँ। यहाँ के छ? ए भने why plus plus be भने थ्री एक्स प्लस फोर, ए प्लस बी आयो। अर्को के चाहियो? ए माइनस बी। अब टु why square राख्दैछ सार, ए भनेको why minus be भनेको थ्री एक्स प्लस फोर, माइनसले खोलिदेऊ न, minus three x minus plus minus four. यहाँसम्म कन्फ्युज छ? हेर त, यो A square minus B square कति हो? A square minus B square formula के? A plus B A minus B. A को भ्यालु why, बीको भ्यालु थ्री एक्स प्लस फोर। अब यहाँ के लेख्छ? त्यही लेखे, प्लस माइनस हुँदैन, सिद्धियो। यहाँसम्म त बुझिन्छ। अब एचसिएफ र एलसिएम के हुन्छ हेर, यो दुई स्टेप मेटेँ हामीले। फर्स्ट एक्सप्रेसनको लास्टको टर्म राख्छु। यहाँ हेर है त, हामीले फर्स्टमा के खोज्ने? Therefore HCF equal to के हो रे? कमन फ्याक्टर। कमन फ्याक्टर दुईटामा मिल्ने के हो? यहाँ हेर, three x plus y minus six छ त? छैन। Y minus three x minus four, y minus three x minus four, यहाँ त्यही लेख्ने, y minus three x minus four, it is like term, मिल्यो नि त, सेम भयो। अब LCM, LCM equal to common into rest. Common भनेको के रहेछ? Y minus three x minus four, y minus three x minus four, common a y minus three x minus four. फेरि बचेको के छ? यसमा बचायो के? Three x plus y minus six. माथि बचायो के हो? माथि बचेको के छ हेर त, यहाँ इन्टु के बच्यो? Y plus three x minus के अरे y plus three x plus four बच्यो। अर्को पनि के बच्यो यहाँ हेर, अर्को पनि के बच्यो? Two why square. अब पहिला के लेख्ने? अलिकति हेर, यहाँ ध्यान देऊ। HCF is a common factor. Common भनेको y minus three x minus four, यहाँ पनि के छ? Y minus three x minus four, यो एचसिएफ। एलसिएम भनेको कमन भनेको कि y minus three x minus four, बाँकी के रह्यो? Three x plus y minus six. First एक्सप्रेसनमा बाँकी थियो, यो सारेको। सेकेन्ड एक्सप्रेसनमा के बाँकी थियो? Y plus three x plus four, यी y plus three x plus four सारेको। अर्को के बचाएको थियो? Two y square, two y square. Confuse छ त? छैन है। Now another question, यो अलि इम्पोर्टेन्ट र अलि लार्ज क्वेसन पनि हो, अलिकति ध्यान दियो है त। अर्को क्वेसन हेरौँ त। यसपछि तपाईँहरूलाई अर्को अलिक इम्पोर्टेन्ट क्वेसन सिकाउन गइरहेको छु, यहाँ हेरौँ। यसपछि हामीलाई फ्र्याक्सन भन्ने बित्तिकै डर लाग्छ, त्यो अलिकति त्यो एउटा सिकाउँ, दुईवटा सिकाउँछु अब। अनि यो एचसिएफ एलसिएम हामी यहीँ छोड्छौँ अनि अर्को लेसनतिर जान्छौँ। अर्को च्याप्टरबाट 2 नम्बर 3 नम्बर तिनवटा दुईवटा क्वेसन सिकाउँछु अब। यहाँ सेकेन्ड नम्बरको क्वेसन देखा, यहाँ हेर है, 2 नम्बर, यो 2 नम्बर, यहाँ 2 नम्बरमा चाहिँ क्वेसन छ 16 A4 plus 1, फेरि प्लस 1 बाई 16 A4, फेरि कमा 8 A cube plus 1 by 8 A cube. यहाँ हेर है, यता आएर मैले यति दुईवटा मात्रै एक्सप्रेसन भएको सिकाउँछु फ्र्याक्सन टाइपको, अलि ध्यान दिएर हेर एकछिन। यो के हो? फर्स्ट एक्सप्रेसन। यो के हो? Second expression. अब now taking first expression, first एक्सप्रेसनमा के छ? 16 A4 plus वानलाई वानै Plus 1 by 16 a four। मैले अस्ति तपाईँहरूलाई एउटा फर्मुला सिकाएको थिएँ अल्जेब्राको फर्स्ट पार्टमा। यता हेर है त, अल्जेब्राको फर्स्ट पार्टमा के सिकाएको थिएँ त्यो म अलिकति लेख्छु यहाँ। यो a four plus a square b square plus b four। यता हेर है त, हामीले फर्स्ट पार्टमा के सिकेको? A four plus a square b square plus b four। त्यसको फर्मुला के गर्ने रे? स्क्वायर कम गरियो, यो ए के गर्ने रे? पावर फोर छ भने दुई, यो दुई दुई हट्यो, एबी मात्रै। अनि यहाँ पावर फोर छ दुई, यसरी लेख्ने। यहाँ पनि त्यस्तै लेख्ने, a square ab, a square ab, अनि यहाँ बी स्क्वायर लेख्ने। यहाँ हेर त, हामीलाई के लेख्ने? ए स्क्वायर, यो पावर फोर छ, दुई घटाउने। यहाँ टू टू छ, टू टू हट्यो, एबी मात्रै बच्यो। बी फोर थियो, दुई घट्यो, दुई बच्यो। यहाँ पनि त्यही a square ab plus b square। फर्स्टमा के सबैमा प्लस ए, मैले अस्ति नै सिकाइसकेको छु। फेरि यहाँ चाहिँ फर्स्टमा माइनस, सेकेन्डमा प्लस, यति हो। यहाँ पनि त्यस्तै यसलाई पावर फोरमा चेन्ज गर्ने हो दुइटालाई। यहाँ के ल्याउने हेर है, यसलाई पावर फोरमा चेन्ज गर्दा के आउँछ? टु एको पावर फोर, है, यो ठाउँ छोड्ने अलिकति, प्लस यसलाई के गर्नु मिल्छ यहाँ प्लस है, यो भने वान अपन टु एको पावर फोर, केही गर्नु पर्दैन। हेर यहाँ हेर त, यहाँ पनि ए फोर छ, यहाँ पनि बी फोर छ है। यहाँ ए फोर भयो, यहाँ बी फोर भयो। यसलाई के गर्ने? AB, a square b square, a भने टु ए, यसको स्क्वायर इन्टु बी भने वान बाई टु एको होल स्क्वायर, होल स्क्वायर। हेर त, यो रे कट्यो, माथि नै आउँछ। के कन्फ्युज छ? हेर त, के कन्फ्युज छ त? छैन नि। यहाँ हेर न, यसलाई पावर फोरमा चेन्ज गर्यो, यसलाई पनि पावर फोरमा चेन्ज गर्यो, यो दुइटा कट्यो, माथि के आयो? फर्मुला के? A four plus a square b square plus b फोरको formula के रहेछ? A square plus ab plus b square, अर्को a square minus ab plus b square। त्यही फर्मुला राख्छु यहाँ हेर है त। ए भनेको ए स्क्वायर, ए स्क्वायर भने टु एको whole square plus ab, a भने टु ए इन्टु बी भने one by two a, a square plus ab plus के चाहियो? B square, one by two एको होल स्क्वायर। यहाँसम्म लेख्ने। यहाँ हेर त, a square plus ab plus b square, another के हो? A square minus ab plus b square। यहाँ अटेन, म यहाँ तल लेखिदिन्छु। यहाँ हेर, यहाँ इन्टु देखाएर, इन्टु के हो? ए स्क्वायर, ए स्क्वायर भने टु एको whole square, a square minus ab two a into b भने टु बी, फेरि plus b square one by two एको होल स्क्वायर। यति राख्ने। यहाँ हेरौँ त, a square plus ab plus b square into a square minus ab plus b square। अब यसलाई खोलिदिने, के आउँछ हेर है त। यहाँ हेर है त, के आउँछ यो? यो कति हो? टूको स्क्वायर फोर, फोर ए स्क्वायर। यो कट्यो, यो रे कटे, कट्छ वान, फेरि वानको square one by one by कति हुन्छ? यो रे कट्यो नि त, यहाँ वान बाई कति हुन्छ? One by four square. फेरि यसमा यहाँ हेर है, यसमा के आयो? टु एको square four a square minus one, फेरि यो टु ए र यो टु ए र टु ए कट्छ, यो टु ए र टु ए कट्छ नि त, वान बच्यो, वान सार्यो, यो one by four a square। First expression सिद्धियो, बुझिन्छ? मैले यसमा लिएर बुझिन्छ। अब सेकेन्ड एक्सप्रेसन हेर त, सेकेन्ड एक्सप्रेसनमा के छ क्वेसन? त्यहाँ हेर त, त्यसलाई के हाल्न मिल्ला? अब हेरौँ, हामीले बुझिसक्यौँ। सेकेन्ड एक्सप्रेसन, यहाँ सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसनमा के छ? Eight a cube plus one by eight a cube। यसलाई ए क्युब प्लस बी क्युबमा हाल्न पाइन्छ। के हालिदिने रे? ए क्युब प्लस बी क्युब। यो मेटिदिएँ है त, यहाँसम्म मेटिदिएँ, लास्टको बाँकी राख्छौँ। ए क्युब प्लस बी क्युब यहाँबाट लेख्थेँ, यहाँ इक्वल सिधा लेख्नु पर्यो, तर यहाँबाट लेख्थेँ, हामीले देख्नु पऱ्यो। यसलाई के टु एको होल क्युब हो, ए क्युब प्लस बी क्युब भने two a one by two एको होल क्युब ए। के हो formula? A plus B, A भने टु ए प्लस बी भने वान बाई टु ए। यहाँ हेर है, ए प्लस बी, अर्को ए स्क्वायर, ए स्क्वायर भने टु एको whole square minus AB plus b square, 1 by 2 a को होल स्क्वायर। यहाँ हेर त, यता हेर है त, यहाँ हेर त, a plus b a square minus ab plus b square। कहीँ कन्फ्युज छ? छैन। अब यसलाई खोल्छु है त म। खोल्दाखेरि के आउँछ नि हाम्रो सिद्धो, केही गर्नै पर्दैन। यसपछि यहाँ इक्वल टुको equal to 2a plus 1 by 2a जस्ता तस्तै। फेरि यसपछि यहाँ हेर त, टु एको whole square 4a square, 2a 2a कट्यो, वान बच्यो, फेरि वान बाई के हो? फोर ए स्क्वायर। सिद्धो, केही कन्फ्युज छ? छैन। हामीलाई के चाहियो? Therefore HCF equal to common factor दुइटैमा same. यहाँ a square minus 1 plus 1 by 4 a square, a square minus 1 plus 1 by 4 a square, 4 a square minus 1 plus 1 by 4 a square, it is HCF, right? यो दुइटा सेम भयो। एलसिएम निकाल्नु पऱ्यो। एलसिएम भनेको कमन त्यही 4 a square minus 1 plus 1 by 4 a square into के हो? Into 2a plus 1 by 2a, second एक्सप्रेसनमा बचेको, इन्टु टु ए। हेर न, 2a plus 1 by 2a into के रह्यो अर्को? 4a square plus 1 plus 1 by 4 a square, 1 by 4 a square। बुझिन्छ? बुझिन्छ। र त के गरेँ मैले? A cube plus b cube formula हालेँ, a plus b a square minus ab plus b square। यहाँ के हो फर्मुला? त्यही यो सारेको, यो खोलेको है, टु एको whole square 4 a square, 2a र टु ए कट्यो, वान बच्यो, plus 1 by 4 a square, वानको स्क्वायर वान, टु एको whole square 4 a। What is the HCF? HCF is common। यहाँ फर्स्ट सेकेन्ड एक्सप्रेसन यही छ, फर्स्ट एक्सप्रेसन यही छ, यही सारेको, एलसिएम भने मिलाएर सारेको। Now another question. यहाँ हेर है, अब हामी अर्को क्वेसनमा जाँदैछौँ, अर्को इम्पोर्टेन्ट क्वेसनमा जाँदैछु। यहाँ ध्यान दियो एकछिन, अलिकति ध्यान दिने है त। यहाँ हेर है, अलिकति ध्यान दियो। यसपछि यहाँ हेर, यहाँसम्म बुझिन्छ होला। अब अर्को एउटा, ल अब अर्को एउटा इम्पोर्टेन्ट क्वेसन सिकाउँछु। यहाँ हेर, यसपछि हामी एउटा क्वेसन म अलिक इम्पोर्टेन्ट क्वेसन सिकाउँछु, अनि हामी अर्को क्लासमा अर्को एक्सर्साइज हेर्छौँ। अलिक भिभिआई क्वेसन हो। यहाँ हेर, अब एउटा क्वेसन दिएको छ। यो एउटा क्वेसनमा एचसिएफ एलसिएम पनि फाइन्ड आउट गर्नु छ। यहाँ हेर है त, 3 नम्बरको क्वेसन। यहाँ के दियो? एक्स फोर प्लस यहाँ दिएको छ है 2b a square, x four plus 2b minus a square अनि एक्स स्क्वायर प्लस के छ? बी फोर, बी फोर कमा दिएको छ। यहाँ एक्स फोर प्लस के दियो? 2ax cube, 2ax cube plus a square x square minus b four। यहाँ हेर त, यता हेरौँ ल। यसपछि एक्स फोरको एक्स फोर नै सारेँ, फेरि plus two bracket open 2b square minus a square bracket close x square plus b four, फेरि कमा, सेकेन्ड एक्सप्रेसन राख, x four plus 2ax cube plus a square x square minus b four। Now taking first expression, yes, पहिलो एक्सप्रेसन लिन्छु है त। फर्स्ट एक्सप्रेसनमा यहाँ यक्स फोर दियो, के दियो? 2b square minus a square, फेरि x square plus b four। पहिला ब्राकेट खोल्दा नि यहाँबाट लेखिदिएँ है, यक्स फोरलाई एक्स फोर नै लेख, 2b square into x square two x square b square minus a square x square। यहाँ मैले केही गरेको छैन नि, हेर, यक्स फोरलाई सारे, 2b square into x square two x square b square, here is minus minus a square x square ax के a square x square plus b four, plus b four। Plus जतिलाई एक ठाउँमा राखौँ न, माइनसलाई पछाडि लैजाउँ। के गर्ने यहाँ? X four plus two x square plus b square plus के गर्छ यहाँ? B four minus a square x square। यसपछि यो तिनवटा फर्मुलामा टक्कै आउँछ हेर। एक्स फोर बी फोर, यसलाई के गर्नु मिल्यो? एक्स स्क्वायरको होल स्क्वायर, एक्स फोरलाई टू टू जा फोर हुन्छ। यसलाई के गर्नु मिल्यो? एकछिन ठाउँ छोड्ने, यहाँ पनि ठाउँ छोड्ने। बी फोर भने के? बी स्क्वायरको square. Power to the power के हुन्छ? मल्टिप्लाई हुन्छ के। पावरको पनि पावर के हुन्छ? मल्टिप्लाई। यहाँ टू टू जा फोर, यो मिल्यो नि त, टू टू जा फोर मिल्यो। अब A square plus two AB plus B square, two भने फर्मुलामै हुन्छ टू। ए को भ्यालु कति छ? एक्स स्क्वायर। यहाँ हेर नि, यो ए, बीको भ्यालु कति छ? B square. यसलाई यत्तिकै सार्ने। यो भने के हो? ए स्क्वायर एक्स स्क्वायर भने एएक्सको होल स्क्वायर। एकछिन हेर है, यो भने के रहेछ? एएक्सको होल स्क्वायर, राइट। अब यो तिनवटा हेर न, A square plus two AB plus B square, A plus B, A भने एक्स स्क्वायर प्लस बीको भ्यालु के? B square. यो A x square A plus B भनेको बी स्क्वायरको होल स्क्वायर माइनस एएक्सको होल स्क्वायर। यहाँसम्म कन्फ्युज छ? छैन है। A square plus two AB plus B square, A plus बीको whole square, ए को भ्यालु एक्स स्क्वायर, बीको भ्यालु बी स्क्वायर, यहाँ माइनसको माइनस एएक्स स्क्वायर। अब यो A square minus B square, A square minus B square formula के? A plus B A minus B. यहाँ हेरौँ त, ए भने कि यो पुरै ए भने x square plus B square, यो ए प्लस बी भनेको यो ए एएक्स। हेर त, यो A square minus B square, यो ए प्लस बी अर्को ए भने x square plus B square, यो ए माइनस बी भने एएक्स। कन्फ्युज छ? हेरौँ त, यो ए प्लस बी अर्को यो के? ए माइनस बी। डाउट छैन नि हैन? Taking second expression, look at here. अब सेकेन्ड एक्सप्रेसन हेर त एकचोटि, यहाँ हेर है त, सेकेन्ड एक्सप्रेसन एउटा हेर, अलि राम्रोसँग ध्यान दियो। सेकेन्ड एक्सप्रेसन हाम्रो दिएको छ, के दिएको छ? एक्स फोर प्लस के हो यो? टू एएक्स के हो प्लस के हो? A square x square minus B four. यहाँ हेर न, यहाँ हेरौँ त, x four plus two AX cube plus A square x square minus B four. यो पनि पहिलो तिनवटा डाइरेक्टली फर्मुला गर्छ। पहिला फर्मुलामा मिलाऊ, यहाँ हेरौँ त, पहिला फर्मुला मिलाऊ, एकैछिनमा आउँछ। यता हेर है त, केही पनि छैन यहाँ, इक्वल टू इक्वल टू, त्यो इक्वल टू सिधा लेखेन, यहाँ लेखेँ है, यो सिधा लेख्नुपर्छ, मैले चाहिँ यहाँ लेखेँ। यसलाई के यो फर्स्ट र थर्डलाई स्क्वायर गर्ने, एक्स फोर भनेको अहिले जस्तै एक्स स्क्वायरको होल स्क्वायर, बिचमा ठाउँ छोडिदेऊ न, plus A square x square भने एएक्सको होल स्क्वायर। फर्मुला के पढेको? माइनस बी फोरलाई बी फोर नै राखेँ एकछिन, बी फोरलाई हामीले के बी फोर नै राख्यौँ। अब यहाँ प्लस टू त जहिले पनि फर्मुलामा आउँछ, टू ए को भ्यालु के? एक्स स्क्वायर, बीको भ्यालु के? एएक्स। हेर त, यो एक्स फोर भने टू टू जा फोर भइहाल्यो, टू इन्टु ए भने एक्स स्क्वायर, बी भने एएक्स। यो मिल्छ कि मिल्दैन? यो मल्टिप्लाई गर्दा यो आउँछ आउँदैन हेर, two into A two A, two A into x square into x x cube. अब जस्तो आफ्नै सारेको यो केमा गयो? Equal to equal to A square plus two AB plus B square, A भने एक्स स्क्वायर प्लस बी भनेको एएक्स को होल स्क्वायर। हेर त, ए स्क्वायर प्लस ए, यो के भयो? ए प्लस बी को होल स्क्वायर, एक्स स्क्वायर भनेको के अरे? ए प्लस बी को होल स्क्वायर माइनस बी फोरलाई के गर्ने? सेम एउटै बी स्क्वायरको स्क्वायर, टू टू जा फोर हुन्छ नि त, बी स्क्वायरको के हुन्छ? B square. अब एकछिन हेर ल, एकछिन हो, अलिकति धैर्य धारण गरौँ, अलिक ध्यान दिउँ। कति सजिलो हेर त, कति गाह्रो गाह्रो क्वेसन पनि सजिलो भइरहेछ हामीलाई। अब हेरौँ है, यो A square minus B square formula के पढायो अरे? ए प्लस बी, ए भने यो पुरै, ए भने एक्स स्क्वायर प्लस एएक्स, यो ए भयो होइन, यो के भयो? यो भने ए प्लस बी, बीको भ्यालु बी स्क्वायर, फेरि यहाँ ए को भ्यालु कति? X square plus AX, माइनस बीको भ्यालु बी स्क्वायर। यहाँ हेर न, यो भने a minus b bracket close, यो भने ए प्लस बी। मिलाएर सार न, मिलाएर सारे नि भयो, डाइरेक्ट एक स्टेप मिलाएर सारिदिन्छु, हामीलाई सजिलो हुन्छ। फर्स्ट एक्सप्रेसन जस्तो छ त्यस्तै बनाउँदा हामीलाई एचसिएफ र एलसिएम निकाल्न सजिलो हुन्छ। यहाँ है त, एकछिन पहिला फर्स्ट एक्सप्रेसनमा के गरे? X square b square ax, right? यही त हो नि, होइन? अर्को के छ? X square minus b square plus ax। अब now taking HCF, के लिने? HCF। Therefore HCF equal to common. Common के के छ दुइटैमा? दुइटैमा कमन यहाँ आएर x square b square plus ax, x square b square plus ax, x square plus b square plus ax। It is HCF। HCF यहाँ पनि x square b square plus ax, यहाँ पनि x square b square plus ax। अब नाउ अब के निकाल्ने? एलसिएम। एलसिएम भनेको के हो? Common into rest. Common के छ? यहाँ हेरौँ त एकचोटि, कमन के छ ध्यान दियो है त। एलसिएम इक्वल टु कमन भने त्यो एचसिएफ हो, x square plus b square plus ax। अनि फर्स्ट एक्सप्रेसनमा के बच्यो? X square plus b square minus ax। यहाँ हेर न, यो बच्यो होइन त, first x square plus b square minus ax। अब इन्टु सेकेन्ड एक्सप्रेसनमा के बच्यो? X square minus b square plus ax। Any confusion छ? छैन। यस, ल नाउ आज म क्लास यहीँ स्टप गर्न गइरहेको छु। अब हामीले के कुरा याद गर्नु पऱ्यो भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि तपाईँहरूले लाइक, सब्सक्राइब अनि कमेन्ट एन्ड सेयर गरिदिनु होला। धन्यवाद। भेट अर्को क्लासमा फेरि हामी भेटौँ होला। Okay, bye. सल्लाह सुझाव पनि दिइराख्नु होला। Bye bye.